हाम्रो आइटेल टेक्नोलाई यसरी नै हजुरहरूले साथ दिनुहुन्छ भन्ने मलाई आशा छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
आगामी दिनहरूमा पनि योभन्दा ठुलो तरिकाले हाम्रो प्रोग्राम रहनेछ। मार्जिन धेरै नै बढाउने र के भन्दा फेरि मार्जिन धेरै नै बढाउने र हामीले जो अरू ब्रान्डहरूभन्दा अगाडि बढ्ने हामी तर्खरमा लागिपरेका छौँ। म डिस्ट्रिब्युटरको तौरबाट सक्दो प्रयास गर्ने नै छु, अरू ब्रान्डभन्दा राम्रो होस् र मार्केटमा हाम्रो आइटेल टेक्नो छरियोस्, मार्केटमा एकदम आइटेल टेक्नोको गुणगान गाइरहन पाऊँ। यसरी नै हाम्रो यो आइटेल टेक्नो बेचेर हाम्रो आफ्नो पारिवारिक स्थितिहरू सुधार्न नै पाऊँ, एउटा सहज वातावरण बनोस् हाम्रो काम गर्नलाई भन्ने कुराहरू म दुई शब्द राखे बोलेर यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रममा कम्पनीबाट उपस्थित हुनुभएका विभिन्न पदाधिकारीज्यूहरू, साथै आइटेल टेक्नोको चितवन नवलपरासीको लागि authorise distributor hip hop mobile and computer का सञ्चालकज्यू श्री रतन भट्टज्यू, यसै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो चितवन तथा नवलपुरबाट पाल्नुभएका सम्पूर्ण व्यवसायी साथीहरूमा म श्रीधर रेग्मी अर्थात् चितवन मोबाइल व्यवसायी सङ्घको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्, न्यानो अभिवादन छ। सर्वप्रथम अब आज यो हामी व्यवसायीहरूको लागि एउटा कम्पनीले गर्नुभएको छ जुन कार्यक्रम, यो अत्यन्तै राम्रो कार्यक्रम भन्छु म यसलाई। जुन एउटा सालभर अथवा भनौँ व्यावसायिक क्रममा एउटा ऊर्जा उत्साह बोकेर जुन ब्रान्डलाई माया गरेर आफ्नो तर्फबाट सेल्स बढाउन कोसिस गर्नुभएको छ साथीहरूले, त्यसको कदर गर्दै आज जुन हाम्रो महालक्ष्मी मोबाइल्सद्वारा यो एउटा भेटघाट तथा एउटा यो रिटेल मिट कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रमप्रति म कम्पनीलाई प्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र यसरी मार्केटमा एउटा भन्नुभयो अगाडि हाम्रो प्रस्तोता साथीले जुन 2017 सालदेखि हाम्रो मार्केटमा उपस्थिति छ भन्नुभयो, त्यसमा मैले पनि केही शब्द बोल्नुपर्ने हुन्छ। जुन आइटेल र टेक्नो ब्रान्ड सुरुमा आएको बेलामा नै म पनि सुरुदेखि नै जोडिएको थिएँ। 17देखि नै हो सुरुमा, त्यति बेला ब्रान्ड एग्रेसिभ नै आएको थियो। मैले पनि त्यो एग्रेसिभतालाई कायम गर्दै महालक्ष्मीको दुईवटा स्किम खाएर म एकचोटि थाइल्यान्ड गएँ, एकचोटि दुबई गएँ। त्यसरी आइटेल ब्रान्डप्रति चाहिँ नि मैले राम्रै काम गरिरहेको थिएँ र बिचमा पनि काम भइरहेको थियो र आज पनि काम भइरहेको छ, भोलि पनि राम्रो काम हुनेछ भन्ने कुरा पनि म कम्पनीलाई विश्वस्त गर्न चाहन्छु। र यसरी नै हाम्रो सम्पूर्ण व्यवसायी साथीहरूले आइटेल टेक्नो चाहिँ नि अत्यन्त मनैदेखि लागेर चाहिँ नि बेच्नुहोला। किनभने मैले यति भन्दै गर्दा यसको स्पष्टीकरण पनि दिनुपर्ने हुन्छ हजुरहरूलाई। मैले त्यसै बेच्नुहोस् भन्न चाहिनँ, किनभने मैले भन्दाखेरि कुनै पनि ब्रान्ड तपाईँले हामीले बनाउने हो। ब्रान्ड कहिले पनि आफूले आफू बनेर आएको हुँदैन। जुन ब्रान्ड हामीले रिटेलर साथीहरूले बेच्छौँ त्यो ब्रान्ड बिक्छ, प्राय 80% हाम्रो हातमा हुन्छ। कुन ब्रान्ड बेच्ने, कसरी बेच्ने भन्ने कुरा हाम्रो हातमा हुन्छ। त्यसैले ब्रान्ड कहिले पनि आफूमा सक्षम हुँदैन। रिटेलरले चाहिँ नि जुन ब्रान्ड बेच्यो त्यही ब्रान्ड बिक्री हुने हो मार्केटमा। ब्रान्ड बनाउने रिटेलरले हो। त्यसकारण साथीहरूले मुख्य कुरो आफूलाई प्रफिट कुन ब्रान्ड बेच्दा हुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। यति भन्दै गर्दा आजको मार्केटमा हेर्दाखेरि जुन एउटा रिटेलरहरूलाई हामीले सहयोग गर्नुपर्छ, बचाउनुपर्छ, मार्जिन लेभल दिनुपर्छ भनेर चाहिँ नि एउटा आफ्नो एउटा मेन्टेन गरेको कम्पनी अथवा ब्रान्ड के हो भन्दाखेरि आइटेल टेक्नो नै हो। जुन ब्रान्ड बेच्दाखेरि हामीले पर्याप्त भनौँ पर्याप्त त अब के पर्याप्त हुन्छ र, हामीलाई अब जति भए नि पुग्दैन, तैपनि एउटा रेसियो हेर्दाखेरि अरू अन्य ब्रान्डको तुलनामा चाहिँ जे होस् राम्रो एउटा मार्जिन दिन सक्नु भएको छ। त्यो पनि हामी रिटेलर साथीहरूको लागि एकदमै गौरवको कुरा हो। र आगामी दिनमा पनि अस्ति हाम्रो जुन नेपाल मोबाइल व्यवसाय महासङ्घको एउटा महाधिवेशनमा हाम्रो managing director sir Santosh sir हुनुहुन्थ्यो, उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ, आइटेल र टेक्नो ब्रान्ड बेच्नुहोस्, हामी चाहिँ 10% भन्दा घटाउँदैनौँ। व्यवसायीहरूको चाहिँ नि अहिले हालत खराब छ, व्यवसायीलाई माया गरौँ भने मात्रै हामी पनि जोगिन्छौँ, होइन भने हामी पनि जोगिँदैनौँ। व्यवसायीलाई माया गर्नुपर्छ। त्यसपछि हामी चाहिँ अब आइन्दादेखिको बिलमा चाहिँ नि 10% हामी आइटेल टेक्नोमा दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यसकारण यो कुरा पनि मैले हजुरहरूलाई भन्न पर्ने हुन्छ, किनकि मैले अब पाएको जानकारी सम्पूर्ण साथीहरूलाई भन्नु मेरो कर्तव्य हो। यो कुरालाई कम्पनीको तर्फबाट गर्नुहुन्छ उहाँहरूले, होइन? त्यसरी नै अब हामीले चाहिँ नि एउटा सक्दो एउटा उहाँहरूलाई सेल्स दिनुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा आइटेल टेक्नोको एउटा राम्रो सेल्स आइरहेको छ, किनकि मलाई अब जानकारी भएअनुसार मेरो विभिन्न ठाउँमा साथीहरूले आइटेल टेक्नोको डिस्ट्रिब्युटरै गरेर बस्नु भएको छ, उहाँहरूसँग पनि मेरो धेरै कुराहरू हुन्छ। आइटेल टेक्नो राम्रो सेल्स भइरहेको छ। अब मुनाफाको हिसाबले हेर्ने भने पनि रिटेलर साथीहरूलाई राम्रो मार्जिन दिनुभएको छ उहाँहरूले। यसरी नै अब ब्रान्डलाई माया गरिदिनु होला, आइटेल टेक्नोलाई सेल्स गर्नुहोला। कम्प्लेनको विषयमा बोल्नु पर्दाखेरि कम्प्लेन खासै छ जस्तो मलाई लाग्दैन, किनकि मैले राम्रै बेचेको छु, मैले पाएको नतिजा अनुसार कम्प्लेन पनि खासै देखेको छैन। त्यसरी अब इनकेस एक दुईवटा कम्प्लेन छ भने पनि सल्लाह सुझावहरू दिनुहोला। हाम्रो कम्पनीको प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूलाई आज हजुरहरूले लागेका मनमा लागेका कुराहरू राख्न सक्नुहुनेछ। के छ सल्लाह सुझाव चितवन नवलपरासीको लागि पनि दिनुहोला, मैले पनि दिनेछु केही त्यस्तो भयो भने, होइन? यति भन्दै आजको यस कार्यक्रममा हामीलाई यहाँ आउने मौका दिनुभयो, जुन कुरा राख्ने मौका दिनुभयो, यसरी उपस्थित हुने मौका दिनुभयो, यसको लागि म कम्पनी परिवारप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
2 महिनादेखि नै रिसेन्टली नै मैले महालक्ष्मीसँग आबद्ध भएर as a national sales manager Tecno ब्रान्डलाई drive गर्छु भनेर एउटा कसम लिएको छु। जस्तो हाम्रो उहाँ अध्यक्षज्यूले पनि भन्नुभएको थियो कि सन्तोष भण्डारी हाम्रो सिइओले भर्खरै एउटा अनाउन्समेन्ट गर्नुभएको थियो कि अब आउँदो विगतको दिनमा हामीले चाहिँ एकदम राम्रो product, not only the margin, even though products पनि हामी कम्पिटेटिभ, जस्तो अब रिसेन्टली हामीले एउटा तपाईँको पोवा 6 भनेर फ्ल्यागसिप गेमिङ फोन लन्च गरेछ, जो चाहिँ नेपालको पहिलो अफिसियल पब्जी गेम खेल्न सक्ने फोन हो। त्यसलाई हामीले त्यही अनुसार लिएर गइरहेछ। अनि रिटेलहरूलाई हामीले त्यो उसमा सोच राखेर उहाँहरूलाई एउटा राम्रो मार्जिन क्यासब्याकहरू पनि हामीले छुट्याएका छौँ, जसले गर्दाखेरि तपाईँहरूको आगामी दिनमा हामीलाई सपोर्टको इच्छा गर्दैछौँ। अनि आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि कसैलाई केही छ भने मसँग डाइरेक्ट कुरा गर्दा हुन्छ। अनि हाम्रो उहाँ सुवेदीजी पनि हुनुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई आगामी दिनमा टेक्नो सम्बन्धित केही पनि कुरा रह्यो भएमा उहाँहरूले तपाईँहरूलाई एसिस्ट गर्नुहुन्छ। धन्यवाद।
सञ्चालक तथा हाम्रो मार्केटिङ म्यानेजर कुशल जीलाई। फर्स्ट अफ अल मैले सबै साथीहरूलाई एकचोटि आफ्नो स्थानमा एकचोटि उभिनलाई म अनुरोध गर्दछु। प्लिज सबैजना एकदिन उठौँ। कति मजाको देख्यो क्या, कति मिठो हाँसो है। तपाईँहरू सम्पूर्ण ब्रान्ड मेकर रिटेलर भन्छु म, यो एमआई, सामसुङ, ओप्पो, भिभो नाम दिएको कसले? तपाईँहरूले। त्यही भएर तपाईँहरूको लागि नै सबैले एकचोटि ताली बजाउँ, सबै रिटेलरको जय होस्। Thank you so much. सबैजना बस्न सक्नुहुन्छ। मैले यो चाहिँ सबैको ध्यान केन्द्रित गर्नको लागि उठाएको हो, किन अलिकति मैले यताउता माइन्ड डिस्टर्ब भएको फिल गरेँ। सो अब आज यस कार्यक्रम आइटेल तथा टेक्नो मोबाइलको रिटेलर्स मिटमा पाल्नुहुने, अहिले यो ड्यासमा बस्नुहुने हाम्रो चितवन मोबाइल व्यवसाय सङ्घका अध्यक्षज्यू, महालक्ष्मीको बिडिएम राजेश पौडेलज्यू, टेक्नो मोबाइलका नेसनल सेल्स म्यानेजर सुरजज्यू र हाम्रो डिस्ट्रिब्युटर हिपहप मोबाइलका प्रोप्राइटर रतनज्यू र सम्पूर्ण रिटेलर साथीहरू र डिलरका कर्मचारीहरू र हाम्रो मिडियाबाट पाल्नुहुने साथीहरूलाई म मेरो व्यक्तिगत तथा महालक्ष्मीको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। अब हामीले कार्यक्रम 3 बजे भनेको थियौँ, तर अब थाहा नै छ होइन, नेपालमा अब 3 भने 4 अब 4:30 हुन्छ नै। तर जुन यो मैले सोचेँ अझ ढिलो आउनुहुन्छ, तर तपाईँहरू अझ टाइममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जो चितवनका साथीहरू एकदम टाइममा डेडिकेट हुनुहुन्छ, thank you so much त्यसको लागि। र मैले अब आफ्नो परिचयबाट सुरु गरेँ। धेरैजना साथीहरूले मलाई कोही कोहीले चिन्नुहुन्छ होला, कोही कोहीमा म फेसबुकमा आबद्ध छु होला, तर म आफ्नो परिचय दिन चाहेँ। मेरो नाम मनिष गुप्ता हो। मेरो घर चाहिँ पश्चिम दाङमा छ र नेपालगञ्जमा पनि छ। र मैले आफ्नो मोबाइलको क्यारियर सेल्समा 2008बाट मैले आफ्नो क्यारियर सुरु गरेको, अलमोस्ट 16 वर्ष भएछ। मैले टेलिटकबाट आफ्नो क्यारियर स्टार्ट गरेको, स्पाइस मोबाइलबाट। त्यही सिलसिलामा मैले 2-3 वटा कम्पनी काम गरेँ र महालक्ष्मी मोबाइलमा म कार्यरत भएको 7 वर्ष पुरा भयो। यो के बुझ्नु भन्दा आइटेल टेक्नो जुन दिन नेपालमा आयो त्यो दिनदेखि नै म यस महालक्ष्मी कम्पनीमा आबद्ध छु। र अर्को कुरा मैले सानो एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि, साथीहरू आइराख्नु भएको छ अलिकति, हाम्रो साथीहरू विवेक साथीहरूलाई आसन ग्रहण गरौँ यहाँ आफ्नो चेयरमा बस्नु, बस्नु, अगाडि आएर बस्नुहोस्। जानु जानु। फेरि पनि अहिले नयाँ आउनुभएका सम्पूर्ण आगन्तुक रिटेलरहरूलाई फेरि पनि मेरो तर्फबाट welcome गर्न चाहेँ। तपाईँहरू अलि ढिलो आउनुभयो। जसको हाम्रो डिस्ट्रिब्युटरका कर्मचारीहरू जसले खादा ग्रहण गर्नु भएको छैन उहाँहरूलाई खादा ओढाएर सम्मान गर्न हुन अनुरोध गर्दछु। ओके, सो मैले एउटा सानो सानो एउटा स्टोरी जोड्न चाहेँ होइन, किनभने हाम्रो नेपालमा हामी नेपाली दाजु भाइहरूलाई एउटा कथा भनेपछि अलिक कस्तो ध्यान लगाएर सुन्न मन लाग्छ क्या, म आफै पनि सुन्छु होइन। सो मैले एउटा सानो स्टोरी सुन्नु गरेँ। धेरै कोही साथीले सुन्नु भएको छ भने प्लिज डिस्टर्ब नगरिदिनु होला बिचमा है, त्यसलाई पुरा सुन्नु होला। यही नेपालमा एउटा गाउँ थियो पश्चिमतिर, मेरो होम टाउनतिर। त्यो गाउँमा दुईजना केटाहरू थिए, जसको नाम थियो राम, अर्को नाम थियो श्याम। र त्यो कुनै पनि गाउँमा एउटा धनाढ्य मान्छे हुन्छ नै है, जसलाई हामीले पहिला पहिला जिम्दार भन्थ्यौँ होइन, जमिन धेरै भएको क्या जग्गाहरू, त्यस्तो जिम्दार हुनुहुन्थ्यो। तर विडम्बना उहाँको घरमा पानीको सर्टेज थियो, पैसा जति पनि तर पानीको लागि अलिकति सर्टेज भएर, तर त्यो गाउँदेखि अलिकति टाढा एउटा नदी थियो। तर त्यो नदीबाट घरमा पानी ल्याउनलाई त चाहियो कर्मचारी चाहियो, लेबर चाहियो होइन। अनि जिम्दारको दिमागमा के आयो भन्दा यो राम र श्याम त्यत्तिकै हल्लिरहेको छ होइन, किन यिनीहरू गरिब परिवारको हो, यिनीहरूलाई के काम दिउँ न त भनेर उनीहरूलाई घरमा बोलायो। घरमा बोलाएपछि जिम्दारले दुईजना ल है साथीहरू, तिमीहरूलाई राम्रो मैले अफर दिइरहेको छु, के छ काम गर्ने हो त भन्दा भन्नुहोस् न सर किन नगर्नु भनेर। काम के हो भन्दाखेरि डेली बिहान आउने 8 बजे हाजिरी लाउने र बाल्टिन लिने, बाल्टिन लिएर जाने नदीमा, त्यो बाल्टिनमा अरी पानी ल्याउने, जिम्दार घर छोड्ने। साँझ हिसाब कसरी हुन्थ्यो भन्दा कतिवटा बाल्टिन बोकेर ल्याइस्, त्यही बाल्टिन इक्वल टु 10 रुपियाँ 20 रुपियाँ त्यो बेलाको हिसाब भयो, डन भयो। अब भोलिपल्ट साथीहरू बिहान आउने, हाजिर लाउने, बाल्टिन बोक्ने, जाने नदीमा। त्यो कार्यक्रम लगभग 6 महिनासम्म चल्यो। चल्दै गर्दा जसरी अब पहिला पहिला अब रिटेलर जस्तै रिटेल सपहरू हेरौँ न, आजभन्दा 15 वर्ष अगाडि 12 वर्ष अगाडिको जुन पसलहरू मेरो ल्यापटपमा अहिले पनि छ क्या, त्यो पसलहरू डेकोरेट भइसक्यो नि त, चेन्ज आयो नि त, टेक्नोलोजीले चेन्जिङ ल्यायो नि। त्यसै गरी रामको दिमागमा के कुरा आयो भन्दा यसरी हुँदैन, हामीले के यो काममा के चेन्जिङ ल्याउनुपर्छ भनेर श्यामलाई भोलिपल्ट भनेछ, हेर श्याम यसरी हामीले बाल्टिन बोकेर भारी बोकेर जस्तो काम नगरौँ, स्मार्ट वर्क गरौँ न त केही भन्दा के गर्ने त केटा भन्दाखेरि उसले चाहिँ एउटा आइडिया दिएछ। आइडिया चाहिँ श्यामलाई मन परेन छ, तेरो आइडिया तैसँग राख, म चाहिँ लागे बाल्टिन बोकेर उही आफ्नो ढ्यारीवाला काममा भनेर श्याम अघि बढ्यो। तर रामले के गर्यो भन्दा 8 देखि 12 जिम्मेदारकोमा बाल्टिन बोक्ने काम गर्थ्यो। 12 देखि जुन 6-7 बजेको टाइम छ त्यसमा उसले एउटा होमवर्क गर्न थाल्यो, एउटा प्लानिङ गर्न थाल्यो। के गर्न थाल्यो भन्दा नदीदेखि जिम्मेदारको घरसम्म अन्डरग्राउन्ड पाइप सेटअपको प्लान उसले एउटा क्रिएट गर्यो। त्यो प्लान क्रिएट गरेर त इम्प्लिमेन्ट हुन 1 इयर लाग्यो उसलाई। जब त्यो इम्प्लिमेन्ट भयो त्यसले स्विच आफ्नो घरमा फिट गर्यो र जुन बेला जिम्मेदारलाई पानी चाहियो त्यो स्विच अन गर्थ्यो, श्यामको जागिर चुइट, राम अहिले पनि त्यो स्विच दाब्छ, अहिले करोडपति छ, तर श्याम के छ, जे थियो त्यही छ। It means मेरो भनाइ के छ भन्दा कुनै पनि कुराको लागि, कुनै पनि राम्रो कामको लागि समय लाग्छ, चेन्जिङको लागि समय लाग्छ। जसरी हाम्रो अध्यक्षज्यूले अघि भन्नुभयो 2017मा आइटेल एग्रेसिभ तरिकाले आयो, बिचमा विभिन्न उतार चढावहरू भए हो। अब उतार चढावहरू हुने बेलामा हामी एउटा धेरै कुराहरू प्लानिङ गऱ्यौँ र हाम्रो त्यो प्लानिङ गर्ने कुरामा हरेक डिपार्टमेन्टबाट हामीले काम गरेर एउटा हामीले स्विच रेडी गऱ्यौँ, जुन स्विच रामले रेडी गर्यो, जुन स्विच उसले दाबेर पानी आफ्नो जिम्मेदारको घरमा ल्याउँथ्यो त्यो स्विच हाम्रो रेडी भइसकेको छ हो। त्यो स्विच दाब्ने काम सम्पूर्ण तपाईँ रिटेलर साथीहरू मिलेर नै हामीले दाब्ने हो। मैले एउटा कुरा यो स्टोरीबाट यो कुरा जोडेँ होइन। र अर्को कुरा तपाईँहरूले अहिले फेसबुकमा के देखिराख्नु भयो होला भन्दाखेरि पहिला पहिला हामी फेसबुकमा खासै एक्टिभ थिएनौँ। अहिले हाम्रो मार्केटिङ टिमले राम्रो काम गरिरहेको छ। रिसेन्टली हामीले अस्ति गो 2024मा कति राम्रो स्लोगन ल्याएको थियौँ, धेरै थोरैमा भनेर, कम बजेटमा धेरै कुराहरू पाउने भनेर राम्रो हिट भयो। त्यसै गरी अहिले हामीले A70मा ल्याएको छौँ होइन। सो अहिले हाम्रो मार्केटिङ टिम आफ्नो तरिकाले काम गरिरहेको छ, हाम्रो सर्भिस टिम त्यसरी नै लागि परेको छ। एउटा कुरा के खुसी लाग्छ भन्दा सर्भिसमा हरेक मिटिङ हुन्छ, हाम्रो सेल्स मिटिङ, सर्भिसमा नो इस्यु भनेर हाम्रो प्रेजेन्टेसनमा सेल्सका केटाहरू लेख्छन् के। यहाँबाट खुसी आउँछ यो कुरा सोच्दाखेरि, किनभने इलेक्ट्रोनिक डिभाइसमा सर्भिस इस्यु नभन्ने हुन्छ। हाम्रो सर्भिस हेडलाई हामीले अवार्ड दिन्छौँ, सर्भिस म्यानेजरले कुनै पनि फिल्डमा स्याबास पाउने यो जागिरै होइन, किन सर्भिस भनेको कता न कता कता न कता फेल खाइरहेको हुन्छ। तर हाम्रो सर्भिस धेरै राम्रो छ, it means quality राम्रो छ। हाम्रो क्युसी डिपार्टमेन्ट, प्रोडक्ट डिपार्टमेन्ट हुनुहुन्छ। हामीले कुनै पनि फोन ल्याउनभन्दा अगाडि हामीले अझै पनि 4 महिनापछि जुन लन्च गर्दैछौँ नि, त्यो फोन पनि हाम्रो प्रोडक्ट म्यानेजर हुनुहुन्छ, उहाँले चेक गरिराख्नु भएको छ। उहाँले 3 महिना 4 महिना लगाएर चेक गर्नुहुन्छ एक एकवटा। हामीले नर्मली हेर्दा फोनमा फङ्सनहरू 15-20 वटा भन्ने लाग्छ नि, 500 अब फङ्सनहरू उहाँहरूले चेक गर्नुहुन्छ। म्यासेजमा 100वटा कुराहरू चेक गर्नुहुन्छ, नेटवर्क चेक गर्नुहुन्छ, क्यामेराको पनि भित्रभित्र चेक गर्नुहुन्छ। जब उहाँले पास गर्नुहुन्छ चाइनिजलाई ओके मेल जान्छ, then बल्ल हामी अब अगाडि फर्दर लन्चिङको प्रोग्राम जान्छ। यदि प्रोडक्टले त्यसलाई रिजेक्ट गर्दैन हामी ल्याउँदैनौँ। त्यही भएर हामी अहिले सर्भिसमा राम्रो गरिरहेको छौँ, क्वालिटी हाम्रो राम्रो छ। र यही भन्दै गर्दा मैले तपाईँहरूलाई अर्को के अनुरोध गर्न चाहेँ भन्दा, तपाईँहरू अस्ति मैले सुने चितवनमा हाम्रो भाइले पनि एउटा ग्रुपमा हालेको थियो कि हाम्रो डिस्ट्रिब्युटर हिपहप मोबाइल नै हो भन्ने। यो मैले सुन्नमा आयो कि विभिन्न अब के भन्छ विभिन्न तत्त्वहरूले उहाँ डिलर छोड्यो अर्को डिलर आयो भन्ने जुन हल्ला फैल्यो, त्यो म क्लियर गर्न चाहेँ। डिलर हिपहप मोबाइल रतन भट्ट नै हुनुहुन्छ, अरू कोही पनि डिलर होइन महालक्ष्मीको आइटेल र टेक्नो। त्यही भएर हल्लाको पछि नलाग्नु होला। आधिकारिक मान्छे हामी हो, हामीले यदि केही बोल्छौँ भने त्यो आधिकारिक हुन्छ र विभिन्न अरू मान्छेले बोलेको कुरालाई ट्रस्ट नगर्नु होला। किनभने कुनै पनि कुरा राम्रो हुँदै जाँदा, अगाडि बढ्दै जाँदा विभिन्न दुश्मनहरू पछि लाग्ने गर्छन्, त्यो सबैमा लागु हुन्छ। त्यसैले यो कुराहरूलाई साथीहरूले अलिकति मनन गरेर त्यस्तो केही लाग्छ भने म आफ्नो फोन नम्बर तपाईँहरूलाई दिन्छु, मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, त्यसमा केही दुविधा मान्नु पर्दैन। अनि मैले अब अहिले मलाई हाम्रो कार्यक्रम सञ्चालकज्यूले धेरै टाइम खान लाग्नुभयो है सर, धेरै नतान्नु भन्दा मलाई फेरि बोल्न लाग्यो भने के के बोलौँ बोलौँ लाग्छ क्या। अनि त्यो सबै कुराहरू भयो, भएपछि अब अहिले हामीले रतनजीसँग अस्ति काठमाडौँमा एउटा मिटिङ गऱ्यौँ होइन, राम्रो प्लानिङ भएको छ। अस्ति हामीले टेक्नोमा एउटा स्किम पनि लिएर आएको थियौँ, त्यो सबै तपाईँहरूकोमा पुगि नै सकेको छ। भनेपछि उहाँलाई लिएर हामी लङ टाइम एउटा भिजन हामी रेडी गरिसकेका छौँ। अब भिजन रेडी गरिसकेपछि अब तपाईँहरूले पनि अब एउटा आफ्नो भिजन तयार गर्नु पर्यो। आइटेल र टेक्नो किन बेच्ने त, किन बेच्ने भन्ने कुरा रिजन तपाईँहरूले तयार गर्नु पर्यो। म आइटेल टेक्नोको मान्छे हो, मैले मेरै ब्रान्ड बेच भन्ने मैले भन्न पनि भन्दैन, भन्न पनि सुहाउँदैन। तपाईँहरूलाई जुन ब्रान्डमा कमाइ छ, जुन ब्रान्ड बेचेर टाउको दुखाइ छैन त्यो बेच्नुहोस्, यो बेच त्यो बेच बस्ने भन्ने होइन मैले। त्यही भएर हाम्रो आइटेल र टेक्नो ब्रान्ड लगभग सबै साथीहरूको पसलमा बेची नै राख्नु भएको छ। यदि कुनै साथीहरूकोमा अहिले केही 2-4 महिनादेखि बिलिङ भएको छैन भने प्लिज फेरि बिलिङ गर्नु होला। अहिले हामीसँग नयाँ नयाँ मोडलहरू पनि आएको छ र 2-4 दिनमा हामीले अरू नयाँ मोडलहरू लन्च गर्दैछौँ। त्यसैले उहाँ साथीहरूलाई पनि मेरो अनुरोध छ कि एकचोटि डिलरमा गएर त्यो बिलिङ गराउनु होला। र मैले धेरै लामो तानेन, किनभने अहिले म यहीँ हुन्छु, तपाईँहरूकै माझमा हुन्छु, ककटेल कार्यक्रममा म सँगै हुन्छु। तपाईँहरूलाई केही पनि कन्फ्युजन लाग्छ भने मसँग कुरा गर्नुहोला, केही प्लानिङ लेभलमा छ या केही सल्लाह सुझाव छ भने मलाई भन्न सक्नुहुन्छ। लास्टमा मैले एउटा छोटो एउटा अस्तिको रेल घटनालाई मैले जोडेर आफ्नो कुरा निप्टाउँछु है। अस्ति म पोखरा गएको थिएँ, फेवातालमा यसो साँझतिर यसो हिँडौँ न भनेर घुमिरहेको थिएँ। त्यहाँ एकजना दाजुले फिसिङ गर्दै हुनुहुन्थ्यो। त्यो दाजु फेरि उता विदेशी हुनुहुन्थ्यो, कुहिरे हुनुहुन्थ्यो। अनि उहाँलाई यसो टोलाएर हेरेँ क्या, मजाले हाल्नुहुन्छ, निकाल्नुहुन्छ, ड्याङ्ग हाल्नुहुन्छ। के देखेँ भन्दाखेरि ठुला ठुला माछा आउँदा उहाँले फालिदिने पानीमा, सानो माछा आउँदा मात्र राख्ने। अनि म त अचम्म पऱ्यो, बा यार ठुलो माछा किन फाल्नुहुन्छ भनेर मेरो मनले मानेन। मनले नमानेपछि म उहाँले गएर के गरेको हो दाजु यस्तो भनेको, के भयो भने, किन यो ठुलो ठुलो माछा आइरहेको किन फाल्नुहुन्छ भनेको। ए भाइ के गर्नु, घरमा फ्राई पनि सानो छ क्या, बुढीले त्यो ठुलो माछै नल्याउनु भन्छ क्या। भनेपछि यो कुरा मैले कहाँ जोडेँ भन्दा तपाईँहरूको रिटेल काउन्टर, तपाईँहरूको काउन्टरमा हाम्रो लागि फ्राई पनि ठुलो राखिदिनु होला। माछाहरू हाम्रो ठुला ठुला आइसकेका छन्, प्लिज त्यो ठुला माछालाई क्याच गरेर त्यसबाट केही बेनिफिट लिनु होला। यति भन्दै म आफ्नो कुरा यहीँ सकाउँछु। Thank you so much. Jay आइटेल, जय टेक्नो, जय सबै रिटेलरको। Thank you so much.
म चाहिँ as a product manager Mahalakshmi मोबाइल्समा लगभग 4 वर्षदेखि काम गर्दैछु। र भन्नुपर्दा प्रडक्टहरूको जस्तै सुरुमा म आबद्ध हुँदाखेरि चाहिँ आइटेल फोन चाहिँ हामीले फिचर फोनहरू मात्र इम्पोर्ट गर्थ्यौँ। त्यो पछि चाहिँ बिस्तारै हामीले अब आइटेलको स्मार्टफोनहरू पनि जुन मार्केटको लागि भ्यालु फर मनी हुने फोनहरू अहिले हामीले लन्च गर्दैछौँ आइटेलको पनि। सो आइटेलको फोनहरू लन्च गर्दाखेरि हामीले भिजन 1 देखि भिजन 3 सिरिजसम्म गयौँ। त्यसै गरी अहिले हामीले A70 अस्ति भर्खर 2-3 महिना भयो हामीले लन्च गऱ्यौँ। त्यही अनुसार अहिले हामीले अब पावर सिरिज भनेर P55 lunch गर्दैछौँ। तपाईँहरूले देख्नु पनि भयो होला हामीले ब्रान्डिङहरू गरिरहेको छौँ P55 भनेर यता बोर्डहरूमा पनि। P55मा हामीले दुईवटा भेरिएन्ट लन्च गर्दैछौँ। यसमा चाहिँ एउटा 4 GB plus 128 GB launch गर्दैछौँ भने अर्को चाहिँ हामीले 8 प्लस 128 लन्च गर्दैछौँ। र यसमा आइटेलको फोनमा चाहिँ अहिले के छ भन्दाखेरि हामीले 4 जीबीलाई हामीले प्लस 8 GB हामीले भर्चुअल मेमोरी यसमा ऱ्याम यसमा थप्न सक्छौँ। सो हामीले 12 जीबीको ऱ्याम हामीले भनेर यो फोन हामीले दिन सक्छौँ र यसको प्रोसेसिङ पनि त्यही अनुसार हुन्छ। तपाईँले फोनहरूमा ल्यागहरू भेटाउनुहुन्न, चलाउँदाखेरि मल्टिटास्किङहरू गर्दाखेरि तपाईँहरूले इस्युहरू आउँदैन। त्यही अनुसार हामीले 4 जीबीको फोनमा प्लस 8 GB हामीले भर्चुअल मेमोरी गरेर दिइरहेको छौँ। यसको सबसे फर्स्ट प्लस पोइन्ट हुने भयो। अर्को भनेको चाहिँ यसको 6.6 इन्चको यसको HD प्लसको डट इन डिस्प्ले हामीले युज गर्दा डट इन डिस्प्ले हामीले यसमा पाउँछौँ। प्लस अर्को भनेको यसमा डाइनामिक पोर्ट भनेर हुन्छ, जुन चाहिँ अहिले रिसेन्टली अहिले सबै फोनहरूमा चाहिँ आउन थालिसकेको छ। जुन डाइनामिक पोर्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले चार्जहरू गर्दाखेरि जुन क्यामेरामा जुन आइफोनमा एउटा आउँछ नि जुन एउटा त्यो डाइनामिक आइल्यान्ड जस्तै, यसमा चाहिँ डाइनामिक पोर्ट भनेर आउँछ। त्यो चाहिँ यसमा चार्जहरू गर्दाखेरि तपाईँको फुल चार्ज भयो भने नोटिफिकेसन आउने, कल टाइमहरू देखाउने, त्यो फङ्सन पनि यसमा छ। यो मल्टिटास्किङको बारे मैले भनि नै सकेँ। यसमा अब तल जानु पर्यो। यसमा अर्को भनेको चाहिँ दाइ विशाल दाइ त्यो क्यामेरा, अर्को भनेको चाहिँ क्यामेरामा चाहिँ यसमा 50 मेगापिक्सलको डुएल एआई क्यामेरा युज भइरहेछ भने अगाडि चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा युज भइरहेछ। अब मैले यो भनिसकेँ। अर्को भनेको चाहिँ 90 हर्जको रिफ्रेस रेट यसमा पाउने भयो, प्लस डट इन डिस्प्ले हुने भयो। डाइनामिक बार भनेको यही हो जुन मैले यो देखाइरहेको छु, जुन हामीले अहिले फेस अनलक गर्दाखेरि देखिन्छ, चार्ज गर्दाखेरि देखिन्छ र फोन गर्दाखेरि देखिन्छ। प्लस यसमा अर्को प्लस पोइन्ट भनेको यसमा 5000 mAh को ब्याट्री हुने भयो, प्लस 18 वाटको चाहिँ टाइप सी फास्ट चार्जिङ यसमा 18 वाटको चाहिँ यसमा फास्ट चार्जिङ हामीले पाउने भयो। र यो अहिले नेपालमा चाहिँ हामीले दुईवटा कलरमा इम्पोर्ट गर्दैछौँ। एउटा चाहिँ यो ब्रिलियन्ट गोल्ड भन्ने एउटा कलर भयो, अर्को यो अरोरा ब्लू भन्ने कलरमा यो युज हुँदैछ। यसको एमआरपी चाहिँ अब अहिले कन्फर्म भएको छैन, अब केही दिनमा कन्फर्म हुन्छ र हाम्रो सेल्स रिप्रेजेन्टेटिभ थ्रुबाट चाहिँ तपाईहरुलाई यसको एमआरपीहरू र यसमा कति पर्सेन्ट मार्जिनहरू हुन्छ त्यो सबै तपाईहरुलाई हाम्रो सेल्स टिमको थ्रुबाट चाहिँ आउँछ। भयो, अर्को पोभा सिरिज डेस्कटपमा त्यसको साइडमा छ उता पोभा 5 भनेर लेखिरहेको छ। त्यसै गरी अहिले रिसेन्टली तपाईहरुलाई हामीले अहिले टिजरहरू हामीले फ्यालिरहेछौँ र प्लस बिलिङहरू पनि गरिरहेछौँ। हामीले चाहिँ अहिले अब कसरी गर्दैछौँ भन्दाखेरि चाहिँ फोनहरू जति नै हामीले लन्च गर्दैछौँ त्यो चाहिँ सुरुमा पहिला रिटेलको माझमा चाहिँ पुगोस्, त्यो पछि हामीले चाहिँ ग्रान्ड लन्च भनेर हामीले एज अ डिजिटल प्लेटफर्मबाट चाहिँ हामीले दियो भने जुन टाइममा हामीले यो लन्चहरू गर्छौँ त्यो टाइममा हामीले धेरै नै मार्केटिङहरू गरेर हुन्छौँ। अनि कस्तो भयो भन्दाखेरि चाहिँ सुरुमा हामीले लन्च गऱ्यौँ अनि कन्ज्युमरले रिटेलरमा खोज्दाखेरि चाहिँ उसले त्यो फोनहरू नै नपाउने भयो क्या। त्यही भएर अहिले बिलिङहरू हाम्रो स्टार्ट भइसकेको छ। प्लस यो अब केही दिनमा नै लन्च हुँदैछ पोभा 6 भन्ने मोडल चाहिँ। तल जाने पोभा 6 को कोर सेलिङ पोइन्ट भनेको चाहिँ सुरुमा तल जाने जस्तै पोभा 6 मा हामीले एउटा स्लोगन लिएर गइरहेछौँ, बेटर, फास्टर र स्ट्रङ्गर भनेर। पोभा 6 किन बेटर हो त भन्दाखेरि यो यसको डिजाइन पहिला सुरुमा तपाईहरुले हेर्नुहोस्। एज अ हामीले पनि मार्केट सर्वेहरू गर्दाखेरि सुरुमा कन्ज्युमरले मोबाइल लिन खोज्दाखेरि उसले सुरुमा डिजाइन, मोबाइलको डिजाइन कस्तो छ भनेर उसले खोज्ने गर्छ। त्यही भएर पोभा 6 को यो डिजाइनलाई चाहिँ मेचा डिजाइन भनेर भन्छ। यसमा चाहिँ कसरी युज गरिरहेको छ भन्दाखेरि फोटोलिथोग्राफी भन्ने एउटा यस्तो प्रोसेस हो जुन चाहिँ एउटा कम्प्लेक्स मेसिन हो जुनले चाहिँ तपाईँको डिजाइनहरूमा चाहिँ 0% एरर युज गरेर युज गरेर हुन्छ। जुन अहिले यो पोभा 6 मा चाहिँ त्यही प्रोसेस युज गरेर चाहिँ हामीले यो डिजाइनहरू बनाएको छौँ। प्लस अर्को भनेको चाहिँ पोभा 6 मा यो जुन यो पछाडिको यो वाइ जस्तो बलिरहेछ नि, जुन यो वाइहरू चाहिँ यो चाहिँ लाइटिङ हुन्छ कि तपाईँले गेम खेल्दा होस्, तपाईँलाई फोन आउँदाखेरि नोटिफिकेसन आउँदाखेरि चाहिँ तपाईँले यो लाइटहरू चाहिँ युज हुन्छ। यसमा चाहिँ तपाईँहरूले 8 सिनेरियोहरू हुन्छ, 30+ कस्टम सेटिङहरू तपाईँहरूले गर्न सक्नुहुन्छ यो यसमा चाहिँ। जस्तै यो प्रोसेस भयो, तपाईँले अब पछाडिको लाइटलाई चाहिँ कसरी चाहिँ यो एनिमेटेड गराउने, जस्तै त्यो डिफ्रेन्ट डिफ्रेन्ट लाइटिङ सिस्टमहरू हुन्छ क्या यसमा चाहिँ। अनि अर्को स्लाइड, अर्को प्लस अर्को यसमा के छ भन्दाखेरि जुन हामीले फोन आउँदाखेरि यसको यो जुन कर्नर साइड हुन्छ नि बेजल्सहरू, यो बेजल्सहरू चाहिँ तपाईँको यसमा चाहिँ कलरिङ लाइटहरू आउँछ क्या यसमा चाहिँ इन्कमिङ कलरमा चाहिँ स्क्रिन लाइट इफेक्टहरू युज हुन्छ। दाइ त्यो प्ले गर्न मिल्छ त्यसमा, अर्को त्यो प्ले गर्न मिल्छ होला, हेर्नु त, त्यसमा क्लिक गर्नु, स्लाइडमा क्लिक गर्दाखेरि यो यसरी चाहिँ देखिन्छ यसमा कल आउँदाखेरि चाहिँ। अझै नेक्स्ट गर्नु। अर्को भनेको चाहिँ यो world thinnest, lightest and thinnest phone हो। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि पोभा सिरिज भन्ने बित्तिकै तपाईँहरूलाई थाहा पनि होला, जस्तै पहिला पोभा 3हरू आउँदाखेरि 7000 एमएचको ब्याट्रीहरू आउँथ्यो, अहिले पोभा 5 देखि चाहिँ हामीले 6000 एमएचको ब्याट्री ल्याउँदैछौँ भने यसमा 70 वाटको चार्जर हुने भयो। 6000 एमएचको ब्याट्री भनेपछि त्यो मोबाइल तपाईँहरूलाई लाग्ला कि त्यो हेभी हुन्छ भनेर। मैले अहिले फोन पनि लिएर आउँछु बिस्तारै हाम्रो सेल्स रिप्रेजेन्टेटिभको थ्रुबाट तपाईँहरू पनि हेर्नु। यसमा 6000 एमएच ब्याट्री युज हुँदाखेरि पनि यो धेरै नै थिनेस्ट छ यो फोन चाहिँ, लाइट वेटेड छ यसमा चाहिँ। यो चाहिँ तपाईँको ब्याट्री लाइफ पर्फर्मेन्सहरू कस्तो गर्दाखेरि के स्ट्यान्ड बाईमा राख्दाखेरि तपाईँले 1021 आवरसम्म राख्दाखेरि पनि केही हुँदैन। जस्तै स्ट्यान्ड बाई भन्नाले तपाईँले सिमहरू राख्न मिलेन, वाइफाईहरू युज केही पनि नगरिकन यतिकै मोबाइल खोलेर राख्नुभयो भने चाहिँ यो 1021 आवरसम्म चाहिँ यो स्ट्यान्ड बाई दिन्छ यसले चाहिँ। त्यसै गरी अरू डिफ्रेन्ट डिफ्रेन्टहरूको चाहिँ यो छ। अर्को प्लस पोइन्ट भनेको चाहिँ यसमा के भन्दाखेरि तपाईँले चार्जिङ गर्दाखेरि तपाईँलाई 3वटा मेथडहरू पाउनुहुन्छ कि तपाईँले यसमा चाहिँ। एउटा चाहिँ लोवाला भन्ने यसमा जस्तै 70 वाटको हाइपर चार्ज छ भने जस्तै तपाईँले अब मोबाइलहरूको हिटिङहरू गर्नु छैन, बिस्तारै चार्ज हुँदा नि हुन्छ भन्यो भने तपाईँले लोवालामा राख्नु मिल्ने भयो। अर्को भनेको स्मार्ट एआई भनेर हामीले गर्नु मिल्छ। त्यसै गरी अर्को भनेको hyper watt charge, 70 watt fast charging hyper charge भनेर हामीले भन्छौँ त्यसलाई चाहिँ। हाइपर चार्ज गर्दाखेरि चाहिँ तपाईँको लगभग 50 मिनटमा चाहिँ 6000 mAh तपाईँको फुल चार्ज हुन्छ यसमा चाहिँ। तल जानु। अर्को यसको डिस्प्लेको पार्टमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ 6.78 AMOLED HD plus full HD plus display यसमा युज भएको छ। यसमा चाहिँ अब 1300 निट्सको तपाईँले ब्राइटनेस पाउनुहुन्छ भनेपछि तपाईँले जतिसुकै घाममा पनि तपाईँले स्क्रिन मजाले भिजिबल्ली देख्न सक्नुहुन्छ यसमा चाहिँ। अगाडि जस्तै अर्को भनेको तपाईँले यसमा वेट ह्यान्डमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वेट ह्यान्डमा पनि तपाईँको फिङ्गर अनलक चाहिँ हुन्छ र यसमा चाहिँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउनुहुनेछ। प्लस यसमा अब यो गेमिङ फोन भनेर भन्ने बित्तिकै यसमा अब तपाईँले गेमिङहरू जस्तै फ्री फायर, पब्जी, मोबाइल लिजेन्ड्सहरू मजाले खेल्न सक्नुहुन्छ। जस्तै तपाईँको 1-2 घन्टा 2 घन्टा तपाईँले ननस्टप गेम खेल्दाखेरि पनि तपाईँको यसमा चाहिँ कुलिङ सिस्टम पनि युज भएको छ। प्लस यो हिटिङ हुँदैन, प्लस ल्याग पनि त्यति धेरै देखिँदैन। तर कुनै पनि फोन तपाईँले अब 4-5 घन्टा नै गेमिङ खेल्नुभयो भने त्यो फोन चाहिँ हिट हुन्छ। तर अब यसमा चाहिँ 1-2 घन्टा तपाईँले मजाले खेल्न सक्नुहुन्छ यसमा चाहिँ, यो गेमिङ फोनमा चाहिँ। तल जानु लास्टमा अझै लास्ट। यसमा चाहिँ तपाईँको मिडियाटेक G99 अल्टिमेटको तपाईँले चिपसेट पाउनुहुन्छ जुन 6 न्यानोमिटरको हुन्छ। IP53को तपाईँले water and dust splash protection पाउनुहुन्छ। प्लस इन्फ्रारेड रिमोट कन्ट्रोल पनि तपाईँले युज गर्न पाउन सक्नुहुन्छ। यसमा चाहिँ इन्फ्रारेड रिमोट कन्ट्रोल भन्नाले तपाईँहरूलाई पनि थाहा होला, घरमा वाइफाई युज भएको टिभी भयो भने तपाईँलाई रिमोट चाहिएन, तपाईँले मोबाइलले नै आरामले तपाईँले रिमोट कन्ट्रोल युज गर्न सक्नुहुन्छ। यसमा एसीको लागि, रिमोटहरूको लागि, टिभीहरूको लागि चाहिँ यो युज हुन्छ। अर्को यो कस्टमाइजेबल तपाईँले अलवेज अन डिस्प्ले हामीले गर्न सक्ने भयो यसमा। अनि यसमा चाहिँ टेक्नोको फर्स्ट फोन हो। यसमा चाहिँ तपाईँले अपडेटेड आइकन्सहरू पाउनुहुन्छ, एप्लिकेसनहरू। मैले तपाईँहरूको धेरै टाइम लिँदिनँ, मसँग अहिले फोन छ, म आफ्नो सेल्स रिप्रेजेन्टेटिभहरूलाई यो फोन दिन्छु, तपाईँले इन ह्यान्ड टच फिल गरेर चलाउनु होला, एकचोटि चलाउनु होला। प्लस हामीले अहिले हामीले पोभा 6 लन्च गरिरहेको छौँ भन्दाखेरि अब बिस्तारै चाहिँ हामीले अब बिस्तारै क्यामन सिरिजहरूको पनि हामीले प्लानिङ गरिरहेको छौँ, जुनमा चाहिँ क्यामन 30 प्रिमियर मैले अहिले बोकेर आइरहेको छु, जुन टेस्टिङ भइरहेछ अहिले, जुन फिनिस प्रडक्ट होइन, टेस्टिङ प्रडक्ट, त्यो पनि तपाईँहरू एकचोटि हेर्नु। आइटेलमा चाहिँ हामीले RS4 भनेर एउटा मोडल लन्च गर्न लागिरहेको छौँ, जुन चाहिँ तपाईँको कस्ट इफेक्टिभ होस् र कन्ज्युमरले चाहिने जति पनि उसलाई स्पेसिफिकेसनहरू हुन्छ नि त्यो चाहिँ उसले पाओस् भनेर एउटा RS4 भन्ने मोडल छ, जुन चाहिँ 45 वाटको चार्जर प्लस G99 अल्टिमेटको चिपसेट युज भएर फोन छ। एकचोटि तपाईँहरू चेक गर्नु होला त्यो चाहिँ। यति भन्दै म आफ्नो यी दुई शब्द यही टुङ्गाउँछु।
हेलो नमस्कार, म राजेश पौडेल, कम्पनी महालक्ष्मी मोबाइल्सको तर्फबाट। म महालक्ष्मी मोबाइल्स मा आफ्नो इन्ट्रोडक्सनबाट सुरु गर्छु। मेरो नाम राजेश पौडेल, म महालक्ष्मी मोबाइल्समा काम सुरु गरेको लगभग लगभग 7 वर्ष, सिन्स the inception भनौँ, महालक्ष्मीसँग काम गर्दै आएको, जुट्दै आएको लगभग लगभग 7 वर्ष जस्तो भइसक्यो। र तपाईँहरूलाई यहाँ स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र खास यो कार्यक्रम हामीले गर्ने भनेको 2-3 महिना अगाडिदेखि नै हो, तर केही आफ्नो हाम्रा कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ। हाम्रो व्यस्तताका कारणले चाहिँ हामीले अलिक पोस्टपोन गर्नु पर्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। त्यही पनि अब एउटा राइट समयमा राइट टाइम लिएर गरौँ भन्ने उद्देश्यका साथ आज हामीले तपाईँहरूसँग एउटा मिट एन्ड ग्रिटको कार्यक्रम गरेका छौँ र यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के छ भने यो हाम्रो मोबाइल महालक्ष्मी जो आइटेल र टेक्नो मोबाइलको जुन सेल्स कन्ट्रिब्युसन छ, जुन पर्सेन्टेज अफ रेभेन्यू जुन चितवन मार्केटले हामी महालक्ष्मी मोबाइल्स आइटेल टेक्नोलाई दिएछ, त्यसको चाहिँ कन्ट्रिब्युसन पहिलो नम्बरमा छ। We are the number one in Chitwan and Nawalparasi जिल्लाले हामीले एकदम कन्ट्रिब्युसन राम्रो गरेको छ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को के हो भने मार्जिनको कुरा धेरै उठेको छ। हामीले पनि यो अस्तिको रिटेल मिटमा पनि भन्दै आएका छौँ कि हामीले अब चाहिँ अबका मोडलहरूमा चाहिँ हामीले चाहिँ रिटेलर हाम्रा साथीभाइहरूलाई जो बिजनेस गरेर बसिरहनु भएको छ, अहिलेको स्थिति के छ भने मोबाइल बेचेर बाँच्न सक्ने स्थिति नै भएन, होइन? यो 20,000को फोनमा 500 रुपियाँ पनि बच्न गाह्रो भयो। चार्जर हालिदियो भन्छ, इयरफोन दियो भन्छ, के अरे अर्को टेम्पर ग्लास हालिदियो भन्छ, होइन? त्यसको लागि तपाईँ हेल्दी भयो भने हाम्रो डिस्ट्रिब्युटर हेल्दी हुने हो, बिजनेस हेल्थ राम्रो हुने हो। हाम्रो डिस्ट्रिब्युटरको बिजनेस हेल्थ राम्रो भयो भने हाम्रो बिजनेस हेल्थ राम्रै हो। जो यो त इको सिस्टम हो। So we understand that ecosystem. त्यस कारणले गर्दाखेरि सिन्स the inception हामीले प्रफिट मार्जिनहरू राम्रै दिएका छौँ र अबको दिनहरूमा पनि हामीले प्रफिट मार्जिन चाहिँ एउटा पुग्ने हिसाबले जो रिटेल पसललाई चाहिन्छ, जो डेली रन गर्नलाई आफ्नो हाउस होल्ड एक्सपेन्सेस रन गरेर, पसलको एक्सपेन्सेस रन गर्न, बिजनेसको एक्सपेन्सेस रन गर्नलाई चाहिन्छ, त्यतिसम्म चाहिँ हामी गर्नेछौँ भन्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ तपाईँहरूलाई। र अर्को कुरा मैले यहाँ के जोड्न चाहेँ भने कम्पनीले मार्केटिङमा अब कम्पनीको इन्भेस्टमेन्ट मार्केटिङमा ह्युज भइरहेको छ, डिजिटलमा एग्रेसिभली लागिरहेछौँ हामी। सिन्स जनवरीदेखि हाम्रो इन्भेस्टमेन्ट मार्केटिङमा धेरै छ। र अर्को चाहिँ बिटिएल र एटिएलमा पनि काम गरिरहनु भएको छ। हाम्रो भाइ कुशलजीले पनि केही कुराहरू तपाईँलाई देखाउनु भयो र aggressively we are working on brand awareness. We are already a brand. तपाईँहरूले ब्रान्ड बनाइदिनु भएको छ, आइटेललाई, टेक्नोलाई माया गरिदिनु भएको छ। We are already a brand र त्यसलाई अवेर गराउन, this is also a brand है, this is not a secondary brand, this is a premium brand होइन। अहिले हामीले के गरेका छौँ, पोभा 6 लन्च गरेका छौँ। अब नियर फ्युचरमा हामी क्यामोन सिरिज लन्च गर्छौँ र slowly slowly we are coming into the premium section. र त्यो चाहिँ तपाईँहरू कन्फिडेन्सको बिल्डअपको लागि पनि र हाम्रो सेल्स रेभिन्यू तपाईँको आरओआईको बुस्टअपको लागि पनि यो जरुरी छ भन्ने ठानेर हामीले चाहिँ नयाँ नयाँ प्रडक्टहरू पनि लन्च गरिरहेका छौँ र त्यसमा तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने मैले लिएको छु। र अर्को चाहिँ तपाईँहरूलाई अहिले हामीले रिसेन्टली कन्ट्र्याक्ट पनि केही गरेका थियौँ सर्टेन सेल्सको लागि, त्यसको लागि चाहिँ तपाईँहरूले पनि साथ सहयोग दिनुभएको छ। जसले दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले गर्न इच्छुक हुनुहुन्छ उहाँलाई पनि welcome. र उहाँले त्यो जो कन्ट्र्याक्ट छ, सो सेल्स कन्ट्र्याक्ट छ, उहाँहरूसँग हामीले इन्डिभिजुअली हाम्रो भाइहरू सेल्सको भाइहरूले गरिरहनु भएको छ र उहाँहरूसँग कन्ट्याक्ट गरेर अथवा हामी नेसनल सेल्स म्यानेजरहरूसँग कन्ट्याक्ट गरेर तपाईँले उहाँहरूसँग कुरा बुझेर के हो कसो हो बुझेर त्यो अनुसार तपाईँले आफ्नो एउटा त्यो स्किमको बारेमा बुझेर त्यसमा कन्ट्र्याक्ट गरेर अब एक्स्ट्रा बेनिफिट जो कम्पनीले दिइरहेको छ त्यो पनि लिन सक्नुहुनेछ भन्ने म अवगत गराउँछु। र यति भन्दै आउँदै यहाँ आएसम्म आइदिनु भयो, हाम्रो आतिथ्य स्वीकार गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अलिकति टाइम कन्ज्युमिङ भयो होला, त्यसको लागि क्षमा प्रार्थी छु। यति भन्दै मेरो आफ्नो मन्तव्य यही टुक्याउँछु। धन्यवाद। Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।